त दर्शकवृन्द नमस्कार, शुभमङ्गलम। आज मलाई धेरै दर्शकहरूले गुरु मलाई भगवान रामको बारेमा, रामको महिमाको बारेमा, रामको अवस्थाको बारेमा, रामको जन्मको बारेमा हामीलाई सुन्न ठुलो हामी इच्छुक छौँ भनेर भन्नुभएको छ। यसकारण म आज तपाईँहरूलाई यो पवित्र पावन अति नै रोचक अमृतमय ऐतिहासिक अमृतमय कथा श्रवण गराउन, कानमा रसापान गराउन गइरहेको छु। यहाँहरूलाई सुन्दाखेरि मात्रै पनि ठुलो कोटी होम यज्ञ गरेको प्रतिफल मिल्नेछ। यस कथालाई तपाईँहरूले सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, ताकि फेरि पनि आउँदा दिनहरूमा फेरि तपाईँहरूको मोबाइलमा, युट्युबमा या फेसबुकमा राम्रा राम्रा आध्यात्मिक कथाहरू आउनेछ, तपाईँले प्राप्ति गर्नुहुनेछ र तपाईँको जीवन सार्थक हुनेछ। र यस्ता पवित्र पावन कथाहरूले ठुल्ठुला होम यज्ञ अनुष्ठान गरेको प्रतिफल मिल्नेछ। यसैले म आज तपाईँहरूलाई भन्दछु, अघेर राजा रोमपदकी धर्मपत्नी वर्षिणी आफ्ना छोरा छोरी थिएनन्। नाताले भन्नुपर्दा राजा दशरथका साढु भाइ थिए भने राजा रोमपद राजा दशरथका साली थिइन् वर्षिणी। यसकारण राजा दशरथकी पहिलो सन्तान शान्ता कौशल्याको कोखबाट जन्मिएकी थिइन्। जब शान्ता जन्मिएकी थिइन् त्यहाँ दरबारमा कलह हुने, झगडा हुने, अनिष्ट हुने, नराम्रो विघ्न बाधा हुने भएको हुँदाखेरि शान्तालाई कसैलाई पालन पोषण गर्न दिँदा राम्रो हुनेछ भनेर त्यहाँका ज्योतिषीहरू लब्ध प्रतिष्ठित धार्मिक व्यक्तित्वले भनेको हुँदाखेरि एक दिन घुम्दै घुम्दै आउँदा राजा दशरथको दरबारमा आउँदा राजा रोमपद र वर्षिणीलाई राजा दशरथले भने, यो मेरी पुत्री तिमीहरूका सन्तान छैनन्, यसैले मेरी छोरी आफ्नै सन्तान मानेर पालन पोषण गर भनेर दिएर उनीहरूले लिएर जाँदा भए। यही क्रम हुँदै जाँदा गर्दा राजा रोमपद वर्षिणीको दरबारमा महा खडेरी पर्न थाल्यो, महाहैजा महामारी हुन थाल्यो। जब त्यो बच्चा लिएर गएको मितिबाट खडेरी हैजा पर्यो। त्यसैले राजा रोमपदले गुल्मी, जुन अहिले गुल्मी जिल्लाको श्रृङ्गा भन्ने ठाउँमा श्रृङ्गी ऋषिलाई आमन्त्रण गरे। जब श्रृङ्गी ऋषि जौतेर कुशको टिक्री टुक्रो लिएर यो महामन्त्र वाचन गर्न थाले, आकाशबाट पुष्पवृष्टि भयो, हराभरा भयो र त्यसै कारणले दिनदिन बढ्दै गएकी छोरी शान्तालाई राजा रोमपदले श्रृङ्गी ऋषिलाई दिँदा भए। यो कुरो जहाँ विश्व ब्रह्माण्डमा जहाँ तहीँ फैलियो। त्यस्तै राजा दशरथका सन्तान भएनन्। राजा दशरथका गुरु पुरोहितले भने, यस पृथ्वीमा पुत्रेष्टि कामाख्य यज्ञ गर्ने सक्ने एकदम तेजस्वी विद्वत ऋषि भनेका श्रृङ्गी ऋषि थिए। श्रृङ्गी ऋषिलाई ल्याएर तपाईँ स्वयं श्रृङ्गी ऋषिलाई आमन्त्रण गर्न जानुभयो भने श्रृङ्गी ऋषि आएर पुत्रेष्टि कामाख्य यज्ञ गर्नुहुनेछ र तपाईँका सन्तान हुनेछन् भनेर यस्तो मिठो सन्देश दिँदाखेरि स्वयं राजा दशरथ स्वयं श्रृङ्गी ऋषिका आश्रममा गएर तपाईँ आइदिनु पर्यो, मेरा सन्तान भएनन्, पुत्रेष्टि यज्ञ गरिदिनु पर्यो भनेर श्रृङ्गी ऋषिको साथमा पुत्रेष्टि यज्ञ गर्न थाले। अग्निदेव प्रसन्न भएर त्यो एउटा खिरको सुनको भाँडोमा खिर दिनुभयो। त्यो खिर तिनवटा रानीहरूले खाँदा भए। तिनवटा रानीबाट ज्येष्ठ राम भगवान भरत लक्ष्मण शत्रुघ्नको जन्म भयो। रामको भरतको शत्रुघ्नको जन्म भएर श्रृङ्गी ऋषिलाई अहो हजुरको कृपा दृष्टिले आज म सन्तान प्राप्ति गर्ने मौका पाएँ, यो सबै then हजुरको छ, हजुरको योग बल अध्यात्म शक्ति, दैवी शक्ति, अदृश्य शक्ति, हजुरको तपोबलद्वारा मेरा श्रीमतीहरूबाट आज यस्ता सन्तान हुने भए भनेर उनी खुसी गदगद भए र सन्तान राम लक्ष्मण भरत शत्रुघ्नको।
यसरी उदय भएको हो। यदि शृङ्गी ऋषिको तपोबलद्वारा यज्ञ अनुष्ठानद्वारा पुत्रेष्टि कामाख्य यज्ञ गर्न सक्ने त्यतिखेरको त्यो युगमा, त्यो जमानामा कुनै पनि व्यक्ति विशेष, कुनै ऋषिहरू नै थिएनन्। जुन ऋषि श्रृङ्गा भन्ने ठाउँमा बस्दथे, जसलाई गुल्मी जिल्लामा पर्दछ श्रृङ्गी आश्रम। यसैले यो कथा जसले सुन्नुभएको छ, जसले बुझ्नुभएको छ, यो कथा सुन्दाखेरि पनि तपाईहरूलाई ठुलो ठुलो यज्ञको फल मिल्नेछ। यसैले ती कन्या पहिला पाल्ने राजा दशरथले जुन छोरी पाएका थिए, ती कौशल्याबाट जन्म भएको थियो। ती कन्या राजा रोमपद र रानी वर्षिणीलाई दिइएको थियो पालन पोषण गर्न। नाताको हिसाब गर्दाखेरि नाताको सुसम्बन्धले गर्दा राजा रोमपद यी राजा दशरथका साडु भाइ थिए। वर्षिणी राजा दशरथकी साली थिइन्, कौशल्याकी बहिनी थिइन्। यसरी धर्मपुत्री पालेर नेपालका शक्तिशाली दिग्विजय, यस विश्व ब्रह्माण्डका दिग्विजय शक्तिशाली ऋषि शृङ्गी ऋषिलाई दिइएको थियो। यसैले यो कथा रोचक र मर्म स्पर्श छ। सबैले सेयर गरी आध्यात्मिक लाभ लिन सक्नुहुनेछ। यदि शृङ्गी ऋषि नभएको भए, राम लक्ष्मण भरत शत्रुघ्नको जन्म हुँदैन थियो भन्ने साक्षात प्रमाणित भएको कुरा छ। त दर्शकवृन्द, शुभमङ्गलम शुभमङ्गलम। यहाँहरूको जीवन सुख शान्ति प्राप्ति होस्। यस पवित्र यदि दुर्लभ शक्तिशाली कथालाई सेयर गरी, सब्सक्राइब गरी, यसमा लाइक गरी आध्यात्मिक लाभ प्राप्ति गर्नुहुनेछ भन्ने म बिहङगम राज तिमल्सिना अहिलेको लागि बिदा हुन्छु। शुभमङ्गलम, जय होस्।